दर्शकवृन्द, मसँग हुनुहुन्छ अस्ट्रेलियाको अभानी क्रिकेट क्लबका अध्यक्ष शिवम तिवारी मसँग हुनुहुन्छ। धेरैलाई नयाँ पनि लागिरहेको होला अभानी क्रिकेट क्लब अस्ट्रेलियाको भन्दाखेरि। अस्ट्रेलियामा चाहिँ पछिल्लो समय चाहिँ क्रिकेटरहरू भनौँ विद्यार्थीहरू धेरै जाने क्रम छ। क्रिकेट खेलाडीहरू पनि धेरै पछिल्लो समय अस्ट्रेलिया पुगेका छन्। अब धेरै चाहिँ अस्ट्रेलिया चाहिँ गन्तव्य बन्ने गरेको छ। त्यसमध्ये पनि अस्ट्रेलियामा गइसकेपछि क्रिकेटको माहौल फेरि सिर्जना गर्नलाई चाहिँ त्यहाँ चाहिँ विभिन्न स्टेटहरूमा विभिन्न क्लबहरू पनि छन्। त्यसमध्ये पनि पछिल्लो समय चाहिँ पछिल्लो 1-1.5 वर्ष हेर्ने हो भने चाहिँ निकै चर्चा बोकेको क्लब हो अभानी क्रिकेट क्लब। त्यसका चाहिँ अध्यक्ष शिवम तिवारी मसँग हुनुहुन्छ। शिवमजी, तपाईँसँग लाई स्वागत छ आज सर्वप्रथम त।
धन्यवाद।
र शिवमजी, पछिल्लो समय चाहिँ अस्ट्रेलियामा चाहिँ होइन राष्ट्रिय क्रिकेटरहरू जाने पनि लहर चलेको छ। त्यसमध्ये पनि अभानी क्रिकेट क्लबबाट चाहिँ जितेन्द्र मुखिया जो वर्ल्ड कपको योर्कर किङ भनौँ, त्यसबाहेक पनि अरू क्रिकेटरहरू पनि जो ठुल्ठुलो नामहरू छन् क्रिकेटरहरू चाहिँ नन्दन यादव जस्ता क्रिकेटरहरू भयो, सुभाष खकुरेल जस्तो क्रिकेटरहरू होइन, अरू पनि नाम छन्, मलाई अहिले मैले छुट्याएको होला होइन, तर धेरै क्रिकेटर चाहिँ अभानी क्रिकेट क्लबसँग जोडिएका छन् पछिल्लो समय। त्यही बेला पनि चर्चामा छ कि अभानी क्रिकेट क्लब के हो होइन, के गर्दैछ त्यो क्लबले, कसरी स्थापित भएको छ, यति धेरै क्रिकेटर गएर अभानी क्रिकेट क्लब आफ्नो रोजाइ बन्दै गएको छ। त्यसमध्ये तपाईँ नेपालमा बसेर यहाँ चाहिँ क्रिकेटरको पनि म्यानेज गर्नुभएको छ अथवा त्यहाँसँगको समन्वयमा काम गर्दै हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ क्लबको। यो खासमा समग्रमा के हो म त्यो बुझ्न चाहेको आज कि के हो अभानी क्रिकेट क्लब पछिल्लो समय त्यहाँ रोजाइमा पनि बन्न गरेको छ क्रिकेटरहरूको, खासमा अभानी क्रिकेट क्लब के हो, तपाईँ चाहिँ कसरी जोडिनु भएको छ त्यससँग के बताइदिनुहोस् न।
अभानी क्रिकेट क्लब भनेको न्यू साउथ वेल्स सिडनीमा 14 महिना अगाडि यो एस्टेब्लिस भएको क्लब हो। यसको ओनर चाहिँ सञ्जय पाण्डे हुनुहुन्छ, जो अभानी रियल इस्टेटको पनि ओनर हुनुहुन्छ र उहाँले नै यो क्लबलाई स्थापना गर्नुभयो। अब अस्ट्रेलियामा क्रिकेटको धेरै डिमान्ड, जस्तो सिडनी जस्तो ठाउँमा, अब सिडनीमै भनौँ न 40देखि 50वटा क्लब होला नेपालको,
40देखि 50वटा सिडनीमा मात्रै छ,
त्यो पनि नेपाल कम्युनिटीको मात्रै, नेपाली कम्युनिटीको मात्रै।
नेपाली मात्रै।
अब त्यस्तो डिमान्ड भएको अब हुन्छ नि त, अब त्यो दाइले पनि अब त्यसमा जोड्ने, आफ्नो एउटा क्लब बनाउने एउटा त्यो प्यासन तरिकाले, दाइको पनि एकदम क्रिकेटमा प्यासन भएको मान्छे उहाँ, अब त्यस्तो तरिकाले गर्ने भनेर अब उहाँले यो क्रिकेट क्लबलाई इस्टाब्लिस गर्नुभयो। स्टार्टिङमा त एकदम टफ थियो, जस्तो अब हुन्छ नि त, अब कसरी यो क्लबलाई स्टार्ट गर्ने, अब यो क्लब चल्छ कि चल्दैन, यो क्लबलाई कति दिनसम्म चलाउन सकिन्छ, मतलब सिडनी जस्तो ठाउँमा यो क्रिटिक्स त धेरै आउँछ। अब त्यो नेपालको एउटा मान्छे गएर त्यहाँ यत्रो ठुलो क्लबलाई स्थापना गर्नु भनेको एउटा ठुलै कुरो, त्यो पनि अब इन्टरनेसनल फेसहरू आएर खेलिरहेछन्। अनि स्टार्टिङमा अलि गाह्रै कुरोहरू थियो, कसरी यो क्लबलाई अगाडि बढाउँछ, कसरी चल्छ भनेर। तर अब चल्न स्टार्ट भयो अनि त्यहाँपछि अहिलेसम्म राम्रै चलिरहेछ, 14 महिना भयो। तपाईँले नाम लिनुभयो इन्टरनेसनल प्लेयरहरूको।
मैले नाम सायद छुटाउनु पनि भयो, जितेन्द्र मुखिया योर्कर किङ हामीले चिनिराख्ने खेलाडी, सुभाष खकुरेल पनि त्यहाँ हुनुहुन्छ होइन। सुभाष खकुरेल त सायद त्यहाँ मेन्टर पनि हुनुहुन्छ।
हजुर, सुभाष खकुरेल भनेको अब अफ the field हाम्रो अभानी क्रिकेट क्लबको मेन हिरो। जो अरू प्लेयर भनेको अब हाम्रो त्यहाँ जितेन्द्र मुखिया हुनुभयो, प्रदीप ऐरी, लास्ट इयर अमित श्रेष्ठ, योगेन्द्र सिंह कार्की, अनि त्यहाँ पछाडि अरू भूपेन्द्र थापा, अनि त्यहाँ पछाडि अरू तपाईँ अविनाश कर्ण।
अरू को को हुनुहुन्छ त्यहाँ? अमित श्रेष्ठ, भूपेन्द्र थापा।
अब यिनीहरू भनेको एउटा वर्ल्ड कप खेलिसकेको प्लेयर, नेपालको लागि वर्ल्ड कपमा खेलिसकेको प्लेयर, यिनीहरूको एउटा छुट्टै एक्सपिरियन्स अन the field होस्, अन the field भनेको अभानी क्रिकेट क्लबको लागि यिनीहरू भनेको एउटा ठुलो प्लेयरहरूको लागि, अब यिनीहरू बाहेक पनि प्लेयरहरू छ, यिनी बाहेक प्लेयरहरूको लागि एउटा ठुलो प्लेटफर्म हामीले सेट गरेका छौँ, जुन यो प्लेयरहरूले हामीलाई दिइराख्नु भएको छ। अफ the field भन्ने हो भने सुभाष खकुरेल दाई एकदम ठुलो अब मेन्टरको भूमिका निर्वाह गरिराख्नु भएको छ। अब उहाँ भनेको त एउटा लेजेन्ड नै हो, जो हामीसँग स्टार्टिङबाटै जोड्नु भएको छ। हाम्रो क्लब स्टार्ट भएको केही 1-1.5 महिना पछाडि उहाँ अब मेन्टर बन्नुभयो। अहिलेसम्म उहाँसँग हामी अब जुम मिटिङमा होस् या हाम्रो प्लेयरहरूलाई कलिङमा होस्, उहाँले सपोर्ट गरिराख्नुपर्छ, हेल्प गरिराख्नुपर्छ। सो अभानी क्रिकेट क्लब यसको लागि धेरै धेरै उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, जुन उहाँले हामीलाई जुन स्टार्टिङबाट सपोर्ट गर्नुभएको छ, त्यो सपोर्टले हामीलाई हाम्रो क्लबलाई अझै अगाडि लानलाई धेरै सहयोग गरिरहेछ।
भर्खरै फेरि 1-1.5 वर्ष मात्रै कति भयो खोल स्थापना भएको भन्नुभयो?
यो स्थापना भएको 14 महिना भयो अहिले।
14 महिना। 14 महिनामा चाहिँ यति धेरै क्रिकेटर नेपालबाट पनि लिएर जानुभयो होइन, केही क्रिकेटर त्यहीँ पनि छन्, अहिलेसम्म खेलिरहेका छन्। अभानीले चाहिँ अरू के क्रिकेट लिग पनि गरिरहेको छ होइन, दोस्रो सिजन अभानी प्रिमियर लिग भनेर भइरहेको छ होइन, लिग पनि आफ्नै छ त्यहाँ, त्यहाँको पनि सबभन्दा ठुलो सर्वाधिक पुरस्कार राशिको लिग पनि गरिरहेको छ होइन।
हजुर, त्यहाँ अब कस्तो भन्छ, अब पहिलो सिजनमा त हामीले स्टार्ट गर्ने बेलामा चाहिँ नेपाली कम्युनिटीलाई नै बढी फोकस गरेका थियौँ। अब यो सिजन 2 फेरि लगत्तै सिजन 2 पनि स्टार्ट भयो। पहिलो सिजन हामीले अभानी क्रिकेट क्लबले नै जित्यो, अब फेरि लगत्तै सिजन 2 पनि स्टार्ट भयो, सिजन 2 पनि हुँदैछ अहिले। र सिजन 2मा इन्ट्रेस्टिङ कुरो के छ भने चाहिँ प्लेयरहरूको लागि अब त्यहाँ हामीले हरेक कम्युनिटीको प्लेयरहरूलाई ल्याएका छौँ। जस्तो अब अफगानिस्तानको टिम छ, इन्डियाको टिम छ, इन्डियाको धेरै टिम छ, अफगानिस्तानको टिम छ, त्यहाँपछि पाकिस्तानको टिम छ, श्रीलङ्काको टिम छ। सो प्लेयरहरूले सिडनीमा बसेर पनि अरू कम्युनिटीसँग पनि कम्युनिकेट पनि भइरहेछ र त्यहाँपछि खेल्न पनि पाइरहेछ गेम।
र अरू टिमहरूसँग जस्तो बलियो बलियो टिम हुन्छ जुन सिडनीमा हामीले अब जस्तो यो गेम बाहेक पनि जस्तो अबानी प्रिमियर लिग भयो, अबानी प्रिमियर लिग बाहेक पनि टुर्नामेन्टहरू जुन हुन्छ प्लेयरहरूको लागि, सिडनी प्रिमियर लिग भयो, सिडनी क्रिकेट लिग भयो, त्यस्तो टुर्नामेन्टहरूमा चाहिँ प्लेयरहरूले एउटा राम्रो प्लेटफर्म पाइरहेछ अहिले अबानीको लागि खेल्नको लागि।
ए, खासमा यो उद्देश्य चाहिँ खास के स्थापनाको उद्देश्य चाहिँ क्लब स्थापनाको सञ्जय पाण्डेजीले स्थापना गर्नुभएको क्लब भन्नुभयो होइन, यो के कारणले स्थापना भएको थियो होइन, अनि त्यो उद्देश्यमा चाहिँ अगाडि बढिरहेको छ त, सफल भएको छ?
हजुर, त्यो उद्देश्यमा सफल भनेको अब स्टार्टिङमा भन्यो भने यसको मेन दृष्टिकोण हामीले के तरिकाले स्टार्ट गर्नुभयो दाइले भनेपछि अब सिडनीमा अब कस्तो हुन्छ भने चाहिँ अब स्टुडेन्टहरू जान्छन् कि त प्रायः अब कुनै अब अरू अरू मतलब काम गर्नलाई जान्छन् या कोही मान्छे आफ्नो त्यहाँ फ्युचर हेर्नलाई जान्छन्, त्यस्तो तरिकाले। अब जो क्रिकेटमा प्यासिनेट छन् त्यहाँ गएर पनि म क्रिकेट खेल्छु भन्ने तरिकाले सोच राखेका हुन्छन्। अब कस्तो हुन्छ भने चाहिँ सिडनी जस्तो ठाउँमा अब तपाईँलाई फाइनेन्सियली कुरो पनि अलिअलि क्राइसिस गरिरहेको हुन्छ त्यहाँ मान्छेहरूलाई। अनि त्यसले गर्दा त्यो अब मान्छेहरू कस्तो हुन्छ भने चाहिँ 6 दिन काम गर्ने, एक दिन मात्रै क्रिकेट खेल्ने। नेपाल जस्तो चाहिँ त्यहाँ सातै दिन गएर प्र्याक्टिस गर्नुपर्छ, सातै दिन खेल्नुपर्छ भन्ने चाहिँ छैन। 6 दिन चाहिँ प्र्याक्टिस हुन्छ, मतलब 6 दिन चाहिँ अब काम हुन्छ, एक दिन चाहिँ गेम हुन्छ। अब एक दिनको गेममा उनीहरूले चाहिँ त्यही दिन गएर अब त्यो कम्युनिटी क्रिकेटमा अब एकअर्कामा घुलमिल भएर खेल्ने भनेर। अब मेन दृष्टिकोण के थियो भने चाहिँ अब जस्तो सिडनीमा कस्तो हुन्छ भने चाहिँ धेरै जस्तो मान्छेहरूलाई त्यहाँ अब पैसा कमायो, अब नेपालमा त अब पैसा त्यस्तो कमाइरहेको हुँदैन, त्यहाँ गएर एकैचोटिमा एक्कासी पैसा कमायो। त्यहाँपछि धेरै जस्तो मान्छे अब ग्याम्लिङतिर सिफ्ट हुन्छन्, धेरै जस्तो मान्छे अब मतलब जारतिर खाने यता गर्ने, गलत गलत वेमा जाने। त्यो गलत वेमा जाने मानिसहरूलाई अब आफ्नो फिल होस् भनेर हामीले एउटा फ्यामिली नै छ। अबानी क्रिकेट क्लब भनेको कुनै एउटा क्लब होइन, एउटा इमोसन हो, एउटा फ्यामिली हो। हामी सबैजना भनेको एउटा फ्यामिली नै छौँ। सो हामीसँग अब जोइन भएको प्लेयरहरू अब आउनुहुन्छ, अब एउटा तिनीहरूको मेन्टली होस्, मेन्टली पनि प्रिपेयर हुन्छ, ल मैले क्रिकेट पनि खेल्न पाएँ, त्यो एउटा अर्कै ह्याप्पिनेस हुन्छ। र त्यो भिन्दै अरू साइडमा चाहिँ जान पनि नपाओस् के, त्यो अरू साइड। त्यो पनि हाम्रो मेन दृष्टिकोण के थियो भनेपछि अब हामीले त्यो प्लेयरहरूलाई यसरी तरिकाले सपोर्ट गर्ने, फ्यामिली सपोर्ट जसरी जे सपोर्ट होस् कि त्यो अर्को साइडमा नजाओस्, त्यो मेन्टली पनि प्रिपेयर होस्।
ए, उहाँ के सञ्जयजी आफै पनि क्रिकेट लभर हुनुहुन्छ, क्रिकेटर हुनुहुन्छ उहाँ? त्यो खालको जुन लगानी गरिरहनु भएको छ उहाँले, यत्रो लगानी क्रिकेटरलाई एउटा परिवार बनाएर जाउँ, क्रिकेट मार्फतबाट जोडौँ कम्युनिटीलाई भन्ने एउटा उद्देश्य निकै राम्रो छ होइन, के अब उहाँको ब्याकग्राउन्ड के छ?
अब सञ्जय पाण्डे भनेको खासमा उहाँ चाहिँ अबानी रियल इस्टेटको अनर हुनुहुन्छ र उहाँ जस्तो क्रिकेटमा इन्ट्रेस्टेड मान्छे सबैलाई चाहिन्छ, हरेक क्रिकेटरलाई उहाँ जस्तो एउटा मान्छे चाहिन्छ जुन उहाँले गरिराख्नु भएको छ क्रिकेटरको लागि। अब क्रिकेटरको लागि उहाँले अन the field होस्, अफ the field होस्, एनी टाइम अब उहाँ खेल्नु पनि हुन्छ, मतलब समटाइम उहाँको अब खेल्नु पनि हुन्छ, तर उहाँले जुन प्लेयरको लागि गरिराख्नु भएको छ, मलाई एकदम यो लक्की फिल हुन्छ कि म यो क्लबको प्रेसिडेन्ट छु र उहाँ जस्तो दाइ पाएको छु कि उहाँले यस्तो तरिकाले यो कुरोलाई अगाडि बढाइराख्नु भएको छ यो क्रिकेट क्लबलाई। किनभने अब अस्ट्रेलियाको एउटा मतलब अस्ट्रेलियामा नेपालबाट अस्ट्रेलिया गएको मान्छे, अस्ट्रेलियामा बसिरहेको मान्छे, एउटा रियल इस्टेट गरेको मान्छे, उहाँले डाइरेक्ट क्रिकेटमा सिफ्ट भएर क्रिकेटको लागि यति गर्नु भनेको धेरै ठुलो कुरो हो प्लेयर्सहरूको लागि। किनभने उहाँले अब लभर नभइकन त यत्रो ठुलो लगानी कसैले गर्दै गर्दैन होइन।
के
अब उहाँलाई चाहिँ मैले स्टार्टिङबाटै मैले एप्रोच गरेर उहाँलाई नेपालमा पनि दाइ हामी गरौँ, नेपाली क्रिकेटको लागि पनि केही हुन्छ कि भनेर उहाँले ल भाइ नेपालको लागि पनि मेरो नेपाल मातृभूमि हो, मैले नेपालमा जन्मिया हुँ, नेपालमा हुर्किया हुँ, नेपालमा पनि केही राम्रो हुन्छ भने गरौँ, हामी इन्टरनेसनली गर्नुपर्छ भनेर। अनि नेपालमा पनि हामीले उहाँकै एप्रोचलाई मैले एप्रोच गरेर उहाँले मलाई ल तिमी नै म्यानेजर हुनुपर्छ, तिमी नै क्याप्टेन हुनुपर्छ, तिम्रो लिडरसिपमा गर्ने भए गरौँ भनेर मैले नेपालमा पनि स्टार्ट गरेँ। सो मलाई लाग्छ उहाँ एकदम राम्रो हुनुहुन्छ यस मामलामा, क्रिकेटको मामला, कि उहाँले क्रिकेटरहरूलाई चाहिँ धेरै रिस्पेक्ट गर्नुहुन्छ र क्रिकेटप्रति उहाँको धेरै माया छ, चाहे नेपाल क्रिकेटको होस्, चाहे उहाँ अब जस्तो टाइम त मिलेर हुँदैन नि त, सिडनीको टाइमिङ र यहाँको टाइमिङ टोटल्ली डिफ्रेन्ट हुन्छ, 5.5 घन्टाको फरक छ। उहाँ राति राति उठेर पनि नेपालको क्रिकेटलाई फलो गरेर हेर्ने के, यस्तो क्रिकेटप्रति माया उहाँको।
ए, मैले अस्ति सुभाष खकुरेल नेपाल आउँदाखेरि पनि भेट भएर कुराकानी भएको थियो, उहाँको बारेमा कुराकानी भएको थियो, एकदम माया गर्नुहुन्छ, एकदम क्रिकेटरहरूको लागि चाहिँ एउटा परिवार जस्तो हामीलाई चाहिँ त्यहाँ सहज भएको छ भन्नुभएको थियो होइन। सुभाष खकुरेलजी एउटा नेपालको लेजेन्ड भनौँ, उहाँ गएर अस्ट्रेलियामा जीवनयापन परिवारसहित बसिरहनु भएको छ भने उहाँलाई मेन्टर पनि बनाएको छ भने चाहिँ एउटा भूमिका दिएको चाहिँ क्रिकेटबाट टाढा नहुन् भन्ने त्यो चाहना पनि छ। खासमा त्यहाँको त्यति क्लब छ भन्नुभयो, त्यो अबानी क्रिकेट क्लब चाहिँ पछिल्लो समय अलिक नाम पनि आइरहेको छ होइन, के फरक छ अब अरू क्लब र त्यो क्लब बिच के फरक छ त्यहाँ?
मैले हजुरलाई अघि पनि भने कि क्रिकेट खेल्न अब त्यहाँ गएर क्रिकेट खेल्नु भनेको आसान कुरो चाहिँ होइन, अब फाइनेन्सियली कुरोहरू पनि धेरै कुरोहरू आउँछन्। त्यहाँ डिफ्रेन्स चाहिँ के छ भने चाहिँ अरू क्लबहरूभन्दा अब त्यहाँ 40वटा क्लब छ, मैले 15-20वटाले रिच गरेँ होला, सबै त थाहा भएन, तर त्यहाँ अरू कुरोभन्दा के डिफ्रेन्स आउँछ भनेपछि यसको एउटा मात्रै स्पोन्सर हो अबानी रियल इस्टेट, र अबानी रियल इस्टेटले आफै सबै कुरो गरिरहेछ। अब जस्तो मान्नु तपाईँले हप्तामा एक दिन पनि गेम खेल्नुभयो भने तपाईँको 300देखि 400 डलरसम्म त्यहाँ खर्च आउन पुग्छ अस्ट्रेलियामा, 300देखि 400 डलर मिनिमम। किनभने तपाईँले अब ग्राउन्ड लिनु पऱ्यो, अम्पायरलाई बोलाउनु पर्यो, प्लेयरलाई म्यानेज गर्नु पर्यो, खाजा खानु पर्यो, पानी ल्याउनु, यताउता गरेर सबै गरेर तपाईँको त्यति खर्च आउन पुग्छ त्यहाँ। त्यसमा अब कस्तो हुन्छ भनेपछि त्यस्तो अब स्पोन्सरहरू अरू अरू टिमले चाहिँ स्पोन्सरहरू खोज्ने, त्यसमा बलको लागि स्पोन्सर ल्याउनु पर्यो, यसको लागि मतलब त्यस्तो तरिकाले गर्ने। तर हामीलाई चाहिँ त्यस्तो हामी यसको भनौँ न, हामी यसको लागि त धेरै मतलब त्यो छौँ कि अभानी रियल इस्टेटले सिङ्गो यो पुरै क्लबलाई चाहिँ गरिरहेछ। र यति मात्रै नभई जस्तो अब अस्ट्रेलियाको ठुलो ठुलो लिग भयो, सिडनी अस्ट्रेलिया मतलब सिडनी क्रिकेट लिग भयो, सिडनी प्रिमियर लिग भयो, अहिले भर्खरै एउटा राम्रो टुर्नामेन्ट भयो T10, त्यहाँपछि अहिले NCF हुँदैछ। सो यिनीहरूमा पनि प्लेयरहरूलाई चाहिँ लग्ने के खेलाउनलाई लग्ने, त्यत्रो राम्रो प्लेटफर्म दिने, हरेक स्याटरडे गेम गराउने। अनि तपाईँको अभानीको आफ्नै अभानी मिडिया छ जुन युट्युब च्यानल, त्यसमा हरेक म्याचको लाइभ टेलिकास्ट आउँछ। हरेक म्याचमा जुन प्लेयरहरूले एउटा प्लेयरले चाहिने भनेको के हो, गेम त हो नि, त्यसले गेम खेल्न पाए त्योभन्दा बढी त तिनीहरूले केही चाहिने होइन। तिनीहरूले एउटा गेम पाइरहेछ जुन हरेक स्याटरडे गेम हुन्छ, बाइलेटरल सिरिज होस् या अभानी प्रिमियर लिग होस् या सिडनी क्रिकेट, कुनै न कुनै माध्यमले त्यसले गेम चाहिँ पाइरहेछ। अब अर्को कुरो भनेको हामीले रेड बल पनि खेल्दैछौँ त्यहाँ अस्ट्रेलियामा हो, त्यो कुरोले चाहिँ अरू क्लबभन्दा हामीलाई फरक बनाउँछ जस्तो लाग्छ मलाई।
भर्खरै एकदमै पक्कै पनि धेरै एउटा क्रिकेटरलाई चाहिँ त्यहाँ चाहिँ अभानीसँग जोडिसकेपछि ढुक्क तरिकाले क्रिकेट खेल्ने होइन। अफ the field पनि के गरेर अन फिल्ड अफ फिल्ड कसरी म्यानेज के हुन्छ, खेलाडीले चाहिँ कस्तो प्लेटफर्म पाउँछन् त्यहाँ,
अब यो त म यसको प्रेसिडेन्ट भए खासमा मैले भन्नुभन्दा पनि यसको प्लेयरसँग बुझ्दा यसको झन् बेस्ट होला, किनभने यो अभानी क्रिकेट क्लब भनेको खासमा यस्तो कि यसको कोरमा जाने हो भने यसले अन the field मात्रै होइन कि अफ the field पनि प्लेयरलाई धेरै सपोर्ट गरिरहेछ।
तै पनि भनिदिनुहोस् न के।
अब नाम त नभनौँ, तर अब हुन्छ नि त कुनै प्लेयरलाई अब केही कुरोको इस्यु छ या अब कुनै कुरोमा मतलब केही कुरोको सपोर्ट चाहिरहेछ भने अभानी is there. मतलब त्यो अभानी भनेको हामीले कुनै पनि मान्छे, अब मैले तपाईँले सुरुमा पनि भने अभानी क्रिकेट क्लब भनेको कुनै हामी एउटा फ्यामिली नै छौँ कि, सबैभित्र अभानीको इमोसन छ कि हरेक मान्छेभित्र ल म अभानी हो, म अभानी हो, मैले यो गर्नुपर्छ भन्ने चाहिँ फिलिङ चाहिँ छ। सो अब अन the field होस् या अफ the field होस्, अभानी क्रिकेट क्लबले प्लेयरलाई त्यतिकै सपोर्ट गरिरहेछ। अब जस्तो सिडनी जस्तो ठाउँमा छौँ, अब सिडनीमा कस्तो हुन्छ भनेपछि अब सन्डे पनि गेम खेल्नलाई धेरै जस्तो मान्छेको फाइनेन्सियल इस्युहरू पनि भइरहेको हुन्छ, किनभने त्यसले अब कमाउन गएको हुन्छ त्यहाँ, तर त्यो राम्रो प्लेयर खेल्ने पनि चाहना छ, तर त्यसको अब यहाँको लोन पे गर्नु चाहिँ यो गर्नु त्यो गर्नु, सो त्यस्तो प्लेयरहरूले पनि सपोर्ट पाइरहेको हुन्छ अभानीबाट, जुन त्यो कुरोमा पनि सपोर्ट छ अहिले पनि।
एक क्रिकेटर खेलिरहेको छ भन्नु अभानीबाट होइन, जितेन्द्र मुखिया जस्तो क्रिकेटरहरू को नाम लिनुभयो होइन, सुभाष खकुरेल आफै मेन्टर हुनुहुन्छ, त्यस्तो क्रिकेटर कोही हुनुहुन्छ कि यहाँबाट गएर चाहिँ केही स्टोरी उनीहरूको केही चाहिँ तपाईँले एउटा प्लेटफर्म दिएर अथवा केही उहाँहरूको स्टोरी सेयर गर्न सक्नुहुन्छ?
अब सेयर गर्ने हो भने त त्यस्तो धेरै स्टोरीहरू छन्, किनभने अब सबै प्लेयरको एउटा सबै प्लेयर त्यही त अब कस्तो हुन्छ सबै प्लेयरको आफ्नो सेभरल स्टोरीहरू छ कि सबैले त्यहाँ अब गएर, तर यो कस्तो भन्छ धेरै जस्तो प्लेयरलाई यस्तो पनि थिए स्टार्टिङमा जुन भनेपछि त्यो धेरै ट्यालेन्टेड कुनै ठाउँबाट आयो, अब नाम त नभनौँ, कुनै ठाउँबाट आयो त्यो धेरै ट्यालेन्टेड प्लेयर, त्यसले एउटा प्लेटफर्म पाइरहेको थिएन या त्यसले त्यो नेपालमा पनि त्यसले आफूलाई खेल्न सकेन, नेपालमा पनि गेमहरू खेल्न पाएन, तर त्यहाँ गएर त्यसले जुन किसिमको पर्फर्मेन्स लिएर आयो, जुन किसिमको अब गेमहरू हेर आयो, पुरै सिडनीलाई थाहा छ यो प्लेयर भनेको के हो।
कुनै कुनै एउटा
त्यो भनेको अब अभानीले त्यसलाई त्यस्तो प्लेटफर्म दियो। त्यसको अब कस्तो भन्छ त्यसले अब गेम खेल्न पाइरहेछ, अब गेममा आएर स्कोर गरिरहेछ, अर्को गेम वान साइडेड गेमलाई जिताएर लगिरहेछ, ठुलो एकदम हुन्छ नि त फसिसकेको गेमलाई आएर राम्रो गरेर गइरहेछ। त्यो भनेको कस्तो भनेपछि कुनै पनि प्लेयरले मेन्टली पनि प्लेटफर्म पाउनुपर्छ क्या, मलाई जहाँसम्म लाग्छ। त्यो प्लेयर होइन म नेपालमा अब खेल्न सकेन, सिडनीमा आएर के खेल्न, म काम गर्न आएको भनेर त्यो त्यहाँ गएर काम गर्ने मान्छे अब यहाँ अब जुरेर यहाँबाट हुन्छ नि त ल यस्तो गर्छु भन्ने तरिकाले हो त्यो। अनि अर्को कुरो भनेपछि अभानी रियल इस्टेटले प्लेयरहरूको लागि एउटा एकदम अपर्च्युनिटी कस्तो छ भने चाहिँ अब जस्तो राम्रो प्लेयरहरू भन्दा पनि अब जुन मान्छे ल म यो अब कुनै काम छैन मैले काम पनि गर्छु भने त्यस्तो काम पनि दिइरहेछ अभानी रियल इस्टेटले। जस्तो अब सन्तोष घिमिरे, अमोल रावल, यस्तो यस्तो मान्छे त्यहाँ काम पनि गरिरहेछन् अभानी रियल इस्टेटमा र खेली पनि रहेछन्।
काम पनि गर्ने अपर्च्युनिटी पनि जे होस् त्यहाँ, नत्र किनकि क्रिकेट मात्रै खेलेर चाहिँ अझ पनि त्यहाँ गाह्रो छैन,
हजुर हजुर हजुर, क्रिकेट खेलेर गाह्रो भन्दा पनि त्यो ट्यालेन्ट जुन त्यो भित्र जुन छ नि, हो ल म यो पढ्या पनि छु, मैले यो काम पनि गर्न सक्छु,
उहाँहरूलाई काम पनि दिलाइदिने अथवा त्यो अपर्च्युनिटी पनि दिने
काम दिलाइदिने भन्दा पनि हामीले आफै पनि काम दिने। हाम्रो पनि जुन यो रियल इस्टेट छ, हजुर हजुर, रियल इस्टेटमा पनि काम गरिराख्नुपर्छ।
ए आफ्नै रियल इस्टेटमै।
त्यो भनेको एउटा ठुलो अपर्च्युनिटी हो कुनै पनि प्लेयरको लागि। ल अब म यहाँ यही क्लबमा काम गर्छु, यहीँ खेल्छु भनेपछि त्यो एउटा हाम्रो आफ्नो फ्यामिली नै फिल गराउँछ कि त्यो कुरोले। ल हामी एउटै फ्यामिली छौँ, हामी सबैजना एउटै छौँ भन्ने कुरोले। त मैले हजुरलाई भने नि अभानी क्रिकेट क्लब भनेको कुनै क्लब होइन कि एउटा इमोसन हो सबैभित्रको। र यो इमोसन पछाडिको जुन फेस छन् त्यो तपाईँले मैले नाम स्टार्टिङमै भनिसकेँ सञ्जय पाण्डे, उहाँले जुन स्ट्यान्ड लिनुभएको छ नि प्लेयरको लागि, जुन माया देखाइराख्नु भएको छ, हो त्यो चाहिँ प्लेयरले पाउने भनेको त्यो हो कि कुनै पनि प्लेयरले पाउने प्लेटफर्म भनेको त्यही हो कि जुन उहाँले गर्नुभएको छ अहिलेसम्म।
के भन्नुहुन्छ यहाँबाट चाहिँ ट्यालेन्टहरू जो खेल्न चाहन्छन् अस्ट्रेलियामा गएर अथवा अस्ट्रेलियामा छन् क्रिकेटरहरू, अभानीसँग जोडिनलाई चाहिँ के गर्ने?
कस्तो खालको क्रिकेटर भनेपछि सबभन्दा ठुलो कुरो भनेको क्रिकेटमा डिसिप्लिन हो। जुन प्लेयरभित्र एउटा डिसिप्लिन हुनुपर्छ, एउटा प्यासनेट हुनुपर्छ कि होइन मैले अब यो गेम खेल्न आउँछु, यो दिन गेम खेल्छु। अब त्यस्तो होइन कि अब जस्तो नेपालीहरूको हेबिट कस्तो भने चाहिँ एक दिन खेल्न जाने अर्को दिन झ्याउ लाग्ने कि, त्यस्तो चाहिँ होइन। क्रिकेट खेलेपछि एउटा डिसिप्लिन मेन्टेन गरेर खेल्नुपर्छ प्यासनको साथमा। होइन मैले क्रिकेट खेल्छु भने ल म यो क्लबमा जोइन हुन्छु भने म प्लेयरहरूलाई अलवेज welcome गरिरहेको छु। मैले स्टार्टिङमा हाम्रो एउटा क्लब थियो, त्यहाँपछि हामीले दुईवटा क्लब बनाएको छ। मैले तपाईँले थाहा पाउनुभएको छ कि नै, अबानी स्ट्राइकर्स क्रिकेट क्लब पनि हाम्रै हो, हामीले नै गरेका छौँ।
ए
प्लस हामीले अरू अरू पनि टिमलाई पनि स्पोन्सर गरिरहेछौँ त्यहाँ मतलब अबानीले। तर यो हामीले प्लेयरलाई के भन्छ, अझै बढी प्लेयर भयो भने हामीले तेस्रो क्लब पनि बनाउँला। तर प्लेयरहरूलाई चाहिँ जति प्लेयर हुन्छ हाम्रो लागि यस्तो छैन कि ल यति प्लेयर भयो सीमित भयो, त्यस्तो चाहिँ छैन। जति बढी प्लेयर आउँछ हामीले अलवेज welcome छ प्लेयरहरूलाई। तपाईँ डिसिप्लिन प्यासनको साथमा आउनुहोस्, हामी अलवेज welcome गर्छौँ तपाईँलाई।
राम्रो क्रिकेटरलाई त्यहाँ स्थान छ भनेपछि त्यस्तो छ, दुईवटा क्लब पनि त्यहाँ छ भनेपछि अझ प्लेटफर्म चाहिँ धेरै क्रिकेटरलाई अझ बनोस् भन्ने उद्देश्य पनि हो।
हजुर हजुर, त्यो प्लेयरहरूले चाहिँ अब जस्तो हुन्छ नि त, अब हामीसँग 20वटा प्लेयर भयो, 24वटा प्लेयर भयो, त्यसले एउटा म्याचमा त खेल्न भ्याउँदैन।
सबले खेल्न पाउनु पऱ्यो।
त्यसले गर्दा हामीले दुईवटा क्लब बनाएको छौँ, अबानी स्ट्राइकर।
ए कोही नेपालबाट अझै अरू क्रिकेटर पनि लैजानु हुँदैछ तपाईँहरूले? तपाईँ नेपालमा क्रिकेटर त पछिल्लो समय हेर्नुहोस्, पछिल्लो वर्ष 10-11 जना अनिल खरेल जस्तो क्रिकेटरहरू होइन, अहिले त नेपाल प्रिमियर लिगले गर्दा केही क्रिकेटर फर्किने क्रम पनि छ, 5-6 जना क्रिकेटर फर्किने क्रम छ। तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ क्रिकेटर लैरहनु भएको छ कि राम्रो क्रिकेटरहरू होइन? के छ अरू क्रिकेटर पनि जाँदैछन् अस्ट्रेलिया अबानीबाट खेल्नलाई?
होइन, क्रिकेटर लग्नुभन्दा पनि त्यो त अलि नराम्रो भयो, किन क्रिकेटरलाई लगिरहेको छैनौँ हामीले। अब जुन प्लेयरहरू हुन्छ नि त, ल म अस्ट्रेलिया आउँदैछु, म अस्ट्रेलिया आएर खेल्छु भन्ने तरिकाले अब उहाँहरूले जुन एउटा आफ्नो सेटअप गर्नुभएको छ, त्यस्तो प्लेयरहरूलाई चाहिँ हामीले त्यहाँ खेलाइरहेको छौँ। अब यस्तो होइन कि हामीले यहाँ आउने र प्लेयरलाई लग्ने, त्यस्तो चाहिँ गरेका छैनौँ। अब त्यहाँ जुन जस्तो अब हजुर, यहीँको क्रिकेटरले रोजेर त्यहाँ म ल त्यहाँ पुगेर खेल्छु भनेर, अब जस्तो प्लेयरहरू अहिले तपाईँले भन्नुभयो नामहरू, त्यो प्लेयरहरू गएर म त्यहाँ खेल्छु भन्ने तरिकाले उहाँहरूको कुरो आएपछि मात्रै हो, नत्र हामीले अब यहाँ लग्नुपर्छ भन्ने चाहिँ छैन।
भनेपछि यहाँको क्रिकेटरले त्यो रोज्ने हो खासमा?
त्यहाँ हामीले स्टार्टिङबाट भन्ने हो भने फ्रम स्टार्टिङ अनवर्ड्स हामीले जुन एउटा प्लेयरहरू हुन्छ बाइलेटरल सिरिज गरेर या दुईवटा टिमको टिम म्याच गरेर हामी त्यस्तोबाट स्टार्ट गरे हो, ग्रासरुट क्रिकेटबाटै हामी स्टार्ट गरेका छौँ। सो हामीले त्यस्तो प्लेयरलाई ल्याएर यहाँ खेलाउने चाहिँ कुरो होइन, त्यो प्लेयरहरूकै रोजाइबाट।
पछिल्लो समय चाहिँ होइन यस्तो मैले चाहिँ कोही यस्ता क्लबहरू पनि हुन्छन् कि त्यहाँ चाहिँ राम्रो क्रिकेटर आएपछि हाम्रो क्लबमा लैजाउँ भने त्यहाँ पनि एउटा प्रतिस्पर्धा छ क्या, त्यो प्रतिस्पर्धामा चाहिँ अबानी कतिको छ?
अब त्यो प्रतिस्पर्धा भनेपछि अब खासमा प्लेयरको रोजाइ हो यो।
ए
प्लेयरले अब जुन प्लेटफर्म जहाँ बेस्ट पाउने हो त्यहाँ खेल्ने हो।
हजुर,
अब हामीले कसैले हात समातेर ल हामीले पनि खेल्नुपर्छ भन्ने चाहिँ छैन।
छैन
हामीले आफ्नो बेस्ट दिने हो प्लेयरको लागि। हामीले प्लेयरलाई अब हाम्रो प्लेयर भइसके पछाडि हामीले उस प्लेयरलाई सबै प्लेटफर्म म्याच गरेर दिने हो, त्यसलाई गेम दिने हो, त्यसलाई के गर्नुपर्छ भनेर दिने हो। त्यो त्यसको रोजाइ हो कि अब कहाँ गएर खेल्छ।
पक्कै पनि त्यो भनेपछि प्लेयरमा डिपेन्ड छ।
अब
अघि भर्खर नेपाल क्रिकेट फेस्टिभल पनि भन्नुभयो, मैले सुनेको चाहिँ अबानी क्रिकेट क्लब चाहिँ एउटा मात्रै टिम हो कि सिडनीको चाहिँ त्यो नेपाल क्रिकेट फेस्टिभल जो 30-40 हजार डलर त पुरस्कार राशि नै छ भन्ने सुनेको छु मैले, त्यहाँ त्यति ठुलो प्रतियोगिता छ होइन, त्यो खास के लिग हो त्यो? अनि अबानी प्रतिस्पर्धा गर्दैछ, अबानी मात्रै छ त्यहाँ सिडनीबाट भन्ने चाहिँ खासमा के हो यो?
हजुर, यो खासमा कस्तो छ भने चाहिँ क्यानबेरामा हुँदैछ यो टुर्नामेन्ट, अस्ट्रेलियाको क्यापिटल सिटी क्यानबेरामा हुँदैछ यो टुर्नामेन्ट।
क्यानबेरामा राजधानी। हजुर।
नेपाल कम्युनिटीकै पुरै अस्ट्रेलियाभरिमा सबभन्दा बढी पुरस्कार भएको टुर्नामेन्ट हो।
ए
अब यहाँ 40वटा टिम आइरहेछ विभिन्न, जस्तो हुन्छ नि त अब एडलिडबाट होस् या मतलब एनदर एनदर प्लेसबाट, जस्तो एनदर एनदर प्लेसबाट मेलबर्नबाट होस्, जहाँ जहाँबाट हुन्छ त्यो प्लेयरहरू आएर त्यहाँ खेलिरहेछ।
हजुर।
गेम चाहिँ एउटा राम्रो टुर्नामेन्ट चाहिँ भइरहेछ त्यो क्यानबेरामा। त्यति मतलब सिडनीबाट चाहिँ हामी सिङ्गो गइरहेछौँ। र यसको मेन रिजन के हो भनेपछि अब मैले तपाईँलाई अघि पनि भने, अबानी रियल इस्टेटले एक्लै स्पोन्सर गरेर अब त्यहाँ कस्तो एकोमोडेसनको कुरो आउँछ बाहिर गए पछाडि, त्यहाँ बस्ने खाने प्लेयरलाई लग्ने त्यहाँ गएर खेलाउने, 3 दिनको टुर्नामेन्ट हो, त्यो भनेको एउटा म्याचेबल कुरो हुन्छ। सो अबानी रियल इस्टेटले ल म यो गर्छु भनेर आएर यो प्लेयरहरूको लागि एउटा यस्तो प्लेटफर्म सेट गरेको छ कि हामीले हाम्रो सिडनीमा मात्रै खेलेर भएन, हामीले बाहिर गएर पनि खेल्नुपर्छ होइन। यहाँ पछि अब अर्को टुर होला भने अर्को टुरमा पनि जान पायो। त्यो भनेको एउटा प्लेयरहरूको लागि त्यस्तो प्लेटफर्म दिइरहेछ कि हामी गएर एनदर प्लेसमा ठुलो स्टेजमा गएर ठुलो पुरस्कारको म्याचमा पनि हामीले आफूले रिप्रेजेन्ट गर्नुपर्छ भन्ने तरिकाले चाहिँ हामी त्यहाँ मतलब सिडनीबाट अब एउटा क्लब मात्रै भए पनि हामी चाहिँ त्यहाँ गइरहेछौँ।
भनेपछि पक्कै भने मल्टी अब धेरै योगदान छ जस अबानी क्रिकेट क्लब धेरै सानो सानो समयमा पनि 14 महिनामा त्यहाँको स्थानीय क्रिकेटरहरूलाई पनि प्लेटफर्म बनाएको छ भने अरू कम्युनिटीलाई पनि जोड्ने काम गरेको छ यसले, किनकि अबानी प्रिमियर लिगमा त अरू कम्युनिटी भारत पाकिस्तान होइन धेरै ठाउँको त्यहाँ चाहिँ अस्ट्रेलिया त गन्तव्य अरू अरू देशको पनि छ, त्यो अरू कम्युनिटीको लागि होइन मल्टिकल्चरको लागि पनि कसरी चाहिँ प्लेटफर्म बनेको छ, चाहिँ अबानीले कसरी प्लेटफर्म दिएको छ?
हजुर, अब यो कस्तो हो भनेपछि नेपाली कम्युनिटीमा मात्रै खेलेर हुँदैन, बाहिरको पनि अब जस्तो अफगानिस्तानको टिम छ या तपाईँको पाकिस्तानको टिम छ, श्रीलङ्काको टिम छ। यो अबानी प्रिमियर लिगमा त्यो सबै टिम आएर प्लेयरहरूलाई चाहिँ एउटा कम्युनिकेट हुने, अरू अरू टिमसँग पनि अरूको सोचाइ कस्तो हुने रहेछ, पाकिस्तानको मान्छेहरू कस्तो सोच्ने रहेछन्, अफगानिस्तान, त्यो भनेको एउटा कल्चर पनि म्याच हुन्छ नि त अरू अरूकोबाट।
के अवानी प्रिमियर लिगमा पनि अरू टिमहरू छन् होइन, अरू देशको टिमहरू?
अरू देशको पनि छ, पाकिस्तानको छ, श्रीलङ्काको छ, अफगानिस्तानको छ, नेपालको, मतलब पाकिस्तानको टिमभन्दा त्यहीँ खेल्ने, सिडनीमै खेल्ने त्यहाँको कम्युनिटीको टिमहरू चाहिँ छन्, जुन अब कम्युनिटीको टिमहरू छ जुन त्यहाँ अब आएर खेलिरहेछन्, राम्रो राम्रो टिम।
कम्युनिटीको? पाकिस्तानको मतलब कम्युनिटीको टिम।
इभन अस्ट्रेलियामा पनि, अस्ट्रेलियाको पनि प्लेयरहरू खेल्ने पनि टिम छन् त्यहाँ। अनि त्यहाँ पनि अब जस्तो हुन्छ नि त राम्रो राम्रो सिडनी स्कर्पियन्समा जस्तो टिमहरू त्यहाँ आएर खेलिरहेको छन्, जुन राम्रो खेलिरहेछन् टुर्नामेन्ट।
ए
यो अभानी प्रिमियर लिग अब तपाईँले कतिको फलो गर्नुभएको छ, तर यो सिजन चाहिँ एकदम धमाकेदार भइरहेछ अहिलेसम्म, एकदम नेल बाइटिङ गेमहरू त्यहाँ भइरहेछ र राम्रो राम्रो गेमहरू हेर्न पाइरहेछ। र अब बाहिरको एक्सपिरियन्सहरू आएर नेपाली कम्युनिटी मात्रै नभए बाहिरको एक्सपिरियन्सहरू आएर अझै बोल्ड तरिकाले भइरहेछ यो टुर्नामेन्ट।
कहाँ पुग्ने यो उद्देश्य चाहिँ खास अगाडि पनि मैले सोधेँ होइन, यो 4-5 वर्षमा चाहिँ अवानी क्रिकेट क्लबले खास गर्न खोजेको के हो, कहाँ पुग्ने उद्देश्य छ, के चाहिँ उद्देश्य लिएर अगाडि बढाएको छ, के हुन्छ यो 4-5 वर्षमा?
अब स्टार्टिङमा त मैले हजुरलाई भनिसकेँ, स्टार्टिङ त हुने बेलामा अब यो कस्तो थियो भने चाहिँ अब एक्सपेक्टेसन चाहिँ हाम्रो एकदम सानो थियो। अब एक्सपेक्टेसन सानो भनेपछि अब हामीले यो क्लब कसरी गर्ने, यसलाई अगाडि हुन्छ कि हुँदैन, यो क्लबको स्पोन्सर चाहिँ गर्न सक्छ कि सक्दैन। तर अभानी रियल इस्टेटले जुन स्ट्यान्ड लियो होइन, तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्, म यसको अगाडि छु, तपाईँहरूको स्ट्यान्ड छु, तपाईँहरूले जे गर्नुहुन्छ त्यसमा छु भनेर। अब उहाँले यही तरिकाको सपोर्ट आइराख्यो भने पक्कै पनि यो क्लब भनेको हामीले इन्टरनेसनली पनि हेर्न सक्छौँ। इन्टरनेसनली भनेको अब नेपालमा पनि अब होस् ठुलो इभेन्ट जुन हुन्छ त्यसमा पनि अभानी क्रिकेट क्लब चाहिँ हुन्छ त्यहाँ होइन। त्यस्तो अब अस्ट्रेलियामा कस्तो छ भने चाहिँ अब जस्तो मानौँ त्यहाँ अस्ट्रेलियाको भरिको गेमहरू हामीले खेलिरहेछौँ, अस्ट्रेलिया बाहिर गएर खेलिरहेछौँ। अहिले भर्खर 14 महिनाको कुरो हो यो। स्टार्टिङमा हामीले बाहिर अभानी प्रिमियर लिग अहिले आउने दिनमा चाहिँ हामीले अभानी T10 पनि गर्दैछौँ, T10 batch भनेर। त्यो त्यहाँ पनि अब एउटा राम्रो प्लेटफर्म आउँछ र प्लेयरहरूको लागि एउटा त्यो पनि एउटा जस्तो हुन्छ नयाँ फर्मेटको तरिकाले, ए ल यो नयाँ फर्मेट हो, त्यसमा अब हामीले 18वटा टिम, 20वटा टिम कति हुन्छ, कति टिम आउन सक्छ त्यति टिम राखेर अब त्यो एउटा पनि टुर्नामेन्ट गर्दैछौँ। सो यो आउने 4-5 सालमा चाहिँ हाम्रो भिजन भनेको यही, अब क्रिकेटलाई कसरी अगाडि बढाउनु, ग्लोबली हामी कसरी आफूलाई अगाडि बढाउन सक्ने भन्ने कुरो।
भनेपछि नेपालमा पनि अब के अबानीले चाहिँ त्यहाँको लगानी चाहिँ नेपालमा पनि के गर्दैछ, नेपालको पनि क्रिकेट प्रतिभाहरू छन् होइन, क्रिकेट प्रतियोगिताहरू हेर्नुहोस्, नेपाल प्रिमियर लिग हुँदैछ, त्यो बाहेक पनि सानो सानो प्रतियोगिताहरू पनि यहाँ हुन्छन्, नेपालमा धेरै ट्यालेन्ट छन् होइन, त्यो जसले ठाउँ पाएका छन् होइन। के नेपालकै लागि चाहिँ के अबानीले के प्रतियोगिता गर्ने अथवा त्यसो के लास्ट टाइम त सायद हामी भेट हुँदाखेरि पनि अबानीले एउटा कुनै प्रतियोगितामा भाग लिएको थियो होइन, त्यस्तै खालको के के योजना बनाएको छ यहाँको, यहाँ पनि एउटा टिम डेभलप गर्नलाई चाहिँ?
हजुर, अब जस्तो लास्ट टाइम पनि हेर्नुभयो हामीले गेम खेल्यौँ त्यहाँ, तपाईँले नै हाम्रो इन्टरभ्यू लिनुभयो थियो, मेरो र रिजन ढकाल, जसले रिजन एउटा राम्रो स्टेजमा खेलिरहेको
हो, रिजन ढकाल त्यहाँ खेलिरहेको थियो भनेपछि त्यो क्लबलाई प्लेटफर्म थियो त्यो बेलामा होइन, बर्दियामा टुर्नामेन्ट थियो, अहिले नेसनल टिमको पनि रेगुलर खेलाडी भइसकेको छ होइन, त्यो फेरि जोडौँ
त्यो भनेको अब कस्तो भनेपछि त्यो अब प्लेटफर्म पाउने भनेको अभानीको लागि हमेसा प्लेयरले पाउने हो। जुन यहाँ पनि अब नेपाल फेरि पनि त्यो कन्टिन्यू नै हुन्छ र नेपालमा जस्तो ठुलो इभेन्ट्स हुन्छ यदि हामीले त्यहाँ चान्स पायौँ भने पक्कै पनि हामी त्यहाँ आउनेछौँ।
भनेपछि बन्छ यहाँ पनि अब अरू अरू फेरि पनि त्यो कन्टिन्यू हुन्छ,
र नेपालमा मात्रै नभए सिडनीमा पनि अब अरू अरू ठाउँमा हुन्छ या अस्ट्रेलियामा कुनै ठाउँमा हुन्छ भने अभानी त्यसको लागि हमेसा रेडी छ। प्लेयरले जुन एउटा प्लेटफर्म पाउनुपर्छ प्लेयरको लागि, अब जस्तो ग्रास रुटको रट आइल्यान्डहरू छन् जसले अब जोसँग अब खेल्ने एकदम इच्छुक छ, म ल क्रिकेट खेल्छु भन्ने छ तर त्यो फाइनेन्सियली जुझिरहेछ या त्यो केही कुरोमा त्यसलाई ब्याट किन्ने छैन या त्यसलाई मतलब त्यो त्यस्तो प्लेयरहरूलाई चाहिँ हामीले बढी फोकस गरेर कसरी हुन्छ त्यो प्लेयरहरूलाई चाहिँ हामीले माथि ल्याउने, तिनीहरूलाई खेलाउने, त्यस्तो हाम्रो छ।
के योजना त्यस्तो बनिरहेको छ?
हजुर हजुर, योजनाहरू त धेरै छ, अब one at a time execute गर्दै जाने हो। योजना त छ हाम्रो, अब नेपालमा पनि हामीले जति बेस्ट हुन्छ त्यति गर्दै जाने हो भन्ने योजना छ।
के चुनौतीहरू चाहिँ के छ खासमा त्यहाँ चाहिँ काम गर्नको लागि चाहिँ होइन, चुनौतीहरू के के छन्, के खालको प्रब्लमहरू आउँछ त्यहाँ गर्दाखेरि चाहिँ?
अब त्यस्तो गाह्रो भन्ने त छैन, गाह्रो भनेको एउटा कुरो मात्रै टाइमिङ हो जुन यहाँ र त्यहाँको डिफ्रेन्स भइरहेछ प्लेयरहरूलाई कम्युनिकेट गर्नलाई अलिअलि, तर म्यानेजेबल नै छ। किनभने अब सबैजना भनेको अब कस्तो भन्छ सबैजनाको सोच एउटै भइसके पछाडि अलि मलाई लाग्छ यस्तो गाह्रो चाहिँ छैन। सबैजना जस्तो अब 15जना छौँ, 15जनाले एउटै थट लिएर हिँडिरहेछ भने अब मैले एकजनाले एउटा इसारा दिएपछि सबैजना बुझिहाल्ने हो, ल यसरी इसारा आएको छ यसरी गर्नुपर्छ भनेर। त्यो मलाई त्यस्तो लाग्दैन कि त्यहाँ चाहिँ अब यो त्यतिको चाहिँ च्यालेन्जिङ चाहिँ
क्लबको लागि पनि चुनौती चाहिँ के छ?
क्लबको लागि त चुनौती अब त्यस्तो केही पनि छैन। अब क्लबले अहिलेसम्म जति गरेको छ त्यस्तै गर्दै गरोस्। अब त्यो आउने दिनमा चाहिँ प्लेयरहरूले जुन प्लेटफर्म पाइराख्नुपर्छ त्यही गर्ने हो। अब क्लबको लागि त त्यस्तो चुनौती चाहिँ केही पनि छैन। जुन अब अभानी रियल इस्टेटले गरिरहेछ, अभानी रियल इस्टेटले एउटा स्ट्यान्ड लिएको छ, त्यो अभानी रियल इस्टेट भनेको एउटा अब नेपाली कम्युनिटीको होस् या अस्ट्रेलियाको लागि होस्, त्यो प्लेयरले पाउनु भनेको एकदम ठुलो कुरो हो क्या। किनभने अब क्रिकेटको लागि यति गर्ने मान्छे भनेको मतलब एकदम थोरै पाइन्छ क्या।
के छ अब नेपाल प्रिमियर लिग हुँदैछ, त्यसमा चाहिँ अबानी रियल इस्टेटको होइन उहाँको लगानीको लागि केही थिएन, टिम किन्ने केही प्लानिङहरू थिएन?
यो खासमा यस्तो भयो, यो एकदम सर्ट टाइम पायो क्या हामीले।
ए
यसको लागि अब हामीले प्लानिङ गर्नुपर्ने जुन एउटा प्लानिङ हुन्छ नि, ल हामीले यो भनेको इभेन्ट्स भनेको एकदम सर्ट टाइमको लागि पनि आयो, यो 3-4 महिना अगाडि नै यो कुरोहरू आयो। अब नेपाल प्रिमियर लिग।
भनेपछि भविष्यमा के अपर्च्युनिटी भयो भने चाहिँ त्यसमा पनि आउने इच्छा छैन?
हजुर हजुर, स्योर स्योर स्योर। ग्लोबली हामीले यदि कहीँ पनि चान्स पाएको छौँ भने नेपालमा कुनै पनि ठुलो इभेन्ट्समा भने पक्कै पनि अबानी is there, Abani हुन्छ नै त्यहाँ।
हुन्छ, अध्यक्षको रूपमा हुनुहुन्छ, कतिको गर्व फिल हुन्छ कि अबानीसँग जोडिनु भएको छ होइन, यति ठुलो क्लब छ त्यहाँनिर, त्यहीँ गएर पनि सायद अब त्यहाँ पनि जानुहुन्छ नि तपाईँ, अब नेपालबाट गराउनु भएको छ अहिले होइन, कति गर्व लाग्छ तपाईँलाई?
यो गर्व लाग्छ भने चाहिँ अब क्रिकेट भनेको एउटा प्यासनको कुरो हो। मैले बच्चीदेखि क्रिकेटलाई फलो गर्दै आइरहेको छु। अब मलाई स्टार्टिङमा म नेपालमा अब मेरै लिडरसिपमा स्टार्ट भएको यो क्लब हो, मैले म्यानेजर भएँ, त्यहाँपछि क्याप्टेन बनाएको थिएँ यो क्लबको, मैले स्टार्ट गरेँ, हामीले टुर्नामेन्ट पनि जित्यौँ।
हजुर,
अब त्यो बेलादेखि नै मैले यो ल मैले यो कुरो सोचेको छु, यो क्लबलाई बुझेर भनेपछि यो एउटा अपर्च्युनिटी हो कि अब मैले न स्टेजमा गए पनि अब प्लेयरहरूलाई चाहिँ लगिदिने, प्लेयरहरूलाई चाहिँ एउटा प्लेटफर्म मिलाइदिने, यो एउटा अपर्च्युनिटी हो हाम्रो लागि। मेरो लागि चाहिँ पर्सनली एउटा यो अपर्च्युनिटी हो यस क्लबको प्रेसिडेन्ट हुनु कि मैले यो प्लेयरलाई जुन एउटा प्लेटफर्म मिलाउनु पर्छ त्यो चाहिँ मैले म्याच गराइदिने हो, प्लेयरको लागि जुन एउटा प्लेटफर्म पाउने हो त्यो प्लेटफर्म चाहिँ त्यसलाई लिएर दिने हो। सो त्यो कुरोहरूले मलाई एकदम, अनि अर्को कुरो भनेपछि अब यति सर्ट टाइममा यति ठुलो नाम आउनु, या तपाईँले अब आज इन्टरभ्यू लिनुभयो मेरो होइन, यो क्लबको बारेमा सुनेर यो तपाईँले प्लेयरहरूलाई पनि हेरिराख्नुपर्छ, जुन प्लेयरहरू अब त्यहाँ गएर खेल्न अहिले एनपिएल पनि आउनुभएको छ खेल्नलाई प्लेयरहरू। सो मलाई यो सबै कुरोले एकदम प्राउड गर्छ कि म यस्तो क्लबको प्रेसिडेन्ट छु र यस्तो क्लबकोलाई फलो गरिरहेको छु जहाँ अब एउटा रियल स्टेटले अब यति कुरोलाई धानेर यति कुरोलाई स्ट्यान्ड गरेर बसिराख्नु भएको चाहिँ एकदम ठुलो कुरो लाग्छ मलाई यो। र म I'm feeling lucky there कि म यो क्लबलाई चाहिँ यसरी गरिरहेको छु भनेर।
अन्त्यमा के भन्न चाहनुहुन्छ जो दर्शकहरू हुनुहुन्छ हामीसँग अबानीको तर्फबाट चाहिँ, अध्यक्षको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
अब मैले यही अब भन्न चाहन्छु, अब फ्यानहरूलाई होस् या प्लेयरहरूलाई, तपाईँहरूले जुन एउटा हामीसँग स्टार्टिङबाट जुन माया पाउनुभएको छ त्यो चाहिँ कहिले पनि कम हुने छैन। हामीले त्यही तरिकाले तपाईँहरूलाई अझै पनि अगाडि अझै तपाईँहरूले योभन्दा पनि बढी हुन्छ कि योभन्दा पनि बढी गरेर हुन्छ कि अब सपोर्टरहरूको लागि, सपोर्टरहरू भनेको त अब हाम्रो लागि अगाडि बढाउनु भनेको सपोर्टर नै हो, चाहे त्यो अब हाम्रो के भन्छ त्यो अब हाम्रो युट्युब च्यानल हेरेर होस् या जे हेरेर होस् या हाम्रो गेम फलो गरेर होस् या गेम ग्राउन्डमा आएर हेरेर होस्, त्यो भनेको त सपोर्टर भनेको त सबभन्दा स्ट्रेन्थ हो कुनै पनि प्लेयर्सको लागि। अब यो लास्टमा मैले यही भन्न चाहन्छु प्लेयरहरूको लागि चाहिँ जुन यो अबानी रियल स्टेट अहिलेसम्म हामीलाई गरिरहेछ त्यो चाहिँ हामीले यसलाई चाहिँ समातेर राख्नुपर्छ, यसलाई अझै अगाडि बढाउनुपर्छ। हामीले जसरी हुन्छ सबैजना वान एट अ टाइम गरेर कसरी कसरी राम्रो हुँदै जान्छ हामीले राम्रो गरेर यसलाई राम्रो गर्नुपर्छ जस्तो लाग्छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ समय दिनुभयो हामीलाई र आगामी दिनमा पनि अबानीले चाहिँ अझ अस्ट्रेलियामा होस्, अस्ट्रेलियामा क्रिकेटको लागि प्लेटफर्म बनाएको छ भने नेपालको लागि पनि के गरोस्, नेपाली कम्युनिटीको लागि, नेपाली क्रिकेटको लागि पनि के गरोस्, यहाँ प्रतियोगितामा पनि लगानी गरोस् होइन, क्रिकेटको लागि आगामी दिनमा पनि यस्तै किसिमको योगदान दिन सफल रहोस्। धन्यवाद।
धन्यवाद, धन्यवाद हजुर।